एउटा प्रश्न आएको छ एकजना साथीको र प्रश्न निकै लामो छ, त्यो प्रश्न म यहाँहरूलाई पढेर नै सुनाउँदछु। प्रश्नमा उहाँ मलाई के भन्नुहुन्छ भने, गुरुजी म एउटा ज्योतिषीकोमा गएको थिएँ, निजले तपाईँको कुण्डलीको लग्नमा केतु रहेछ, यसैले गणेशको व्रत बस्नुहोस् भनेर सल्लाह दिए। मैले हनुमान चालिसा पढ्ने गर्छु भने। ज्योतिषीले हनुमान चालिसाको पाठ, हनुमानको व्रत आदिबाट लग्नमा आसीन केतुको दोष व्यवस्थापन सठिक रूपमा हुँदैन भने। म विज्ञानमा विश्वास गर्छु र अध्यात्म तथा ज्योतिषमा आंशिक मात्र आस्था राख्छु। विज्ञान प्रमाण र प्रयोगबाट चल्छ भने ज्योतिष आस्थाबाट चल्छ। म आस्था र विश्वासलाई भन्दा प्रत्यक्ष र प्रमाणलाई बढी महत्त्व दिन्छु। हाम्रा धार्मिक कथा, मिथक आदि नै यस्ता छन् कि त्यहाँ आस्था र विश्वासलाई टिकाउन नै गाह्रो पर्छ। एक पाउ पनि तौल नभएको मुसोमा 5-7 टन भएको गणेश सवार भएको देखिन्छ। उसै पनि गणेशको टाउको हात्तीको र शरीर मानिसको देखिन्छ। कति हास्यास्पद छन् यी कुराहरू। यस्तोमा केतुको उपचार गणेशबाट हुन्छ भनेर कसरी पत्याउनु, अनि हनुमानको उपासनाले चाहिँ मेरो लग्नमा आसीन केतुको उपचारमा कसरी बाधा विघ्न आउँदछ गुरुजी भनेर सोध्नुभयो। यस सन्दर्भमा मैले भन्न चाहेका कुराहरू केही बुँदाहरू यहाँलाई क्लियर गर्न चाहन्छु। पहिलो कुरा त के हो भने मित्र, तपाईँको प्रश्न कि त विज्ञानवादी भएर आउनु पर्थ्यो कि त अध्यात्मवादी भएर आउनु पर्थ्यो, तर त्यसो नभएर ताक परे तिवारी नत्र गोतामे भन्ने उखान जस्तो ठिमाया आध्यात्मिक भएर प्रश्न गर्नुभयो। यसर्थ प्रश्न सोधाइको मर्यादा र नियमबाट तपाईँ आफै भड्किनु भएको देखिन्छ। दोस्रो कुरो, मुसो भनेको मानिसको इच्छा र चाहना हो भने हात्ती भनेको विवेक हो। सानो इच्छा पुरा गर्न पनि निकै गाह्रो हुन्छ, त्यसमाथि इच्छा ठुलो, अनियमित, अनियन्त्रित, अस्वाभाविक भयो भने त्यसले मानिसलाई पतनतिर लैजान्छ। यसर्थ सानो मुसो रूपी इच्छालाई नियन्त्रण गर्न, सन्तुलित तुल्याउन ठुलो गणेशको आवश्यकता पर्दछ, भारी गणेशको आवश्यकता पर्दछ। यसर्थ सानो मुसोलाई ठुलो गणेशले सवारी चलाउनु कथा होइन, विज्ञान हो। दोस्रो कुरा, केतुको अधिदेवता गणेश हुन्, हनुमान होइनन्। यसर्थ केतुको दोष व्यवस्थापनमा गणेशलाई महत्त्व दिनु सही सल्लाह हो। तेस्रो कुरा, लग्नमा केतु बसेको भन्नुभयो। लग्न भनेको शरीरको टाउको भाग हो। टाउकोमा ब्रेन हुन्छ, मस्तिष्क सधैँ शीतल भएको राम्रो हुन्छ। टाउको तातिरहनु नराम्रो कुरा हो। हनुमान तत्त्व त शक्ति प्रधान देवता हुन् भने गणेश बुद्धि प्रधान देवता हुन्। शनिवत राहु कुञ्जवत केतु भनिएकाले केतुको कार्य मंगल र अग्नि प्रधान हुन्छ। यसर्थ टाउको अर्थात् लग्नमा बसेको केतुको उपचारमा गणेशको सट्टा हनुमानलाई बढी महत्त्व दिनु, टाउकोलाई तताइरहनु, अशान्त रहनु, क्रोधित वा आवेशित अवस्थामा रहनु भन्ने बुझिन्छ। नर्मीले हुने काम त गर्मीले हुँदैन सर। चौथो कुरा, केतु भनेको स्वर भानु भन्ने असुरको टाउको बिनाको गिँडको भाग हो। राहु अर्थात् टाउकोमा ब्रेन हुन्छ तर मुटु अर्थात् मन र भावना हुँदैन। त्यसै गरी केतु अर्थात् शरीरको गिँडमा मुटु अर्थात् मन र भावना हुन्छ तर ब्रेन हुँदैन। यसर्थ ब्रेनहीन केतु टाउकोमा अर्थात् कुण्डलीको लग्नमा बसेको छ भने त्यस्तो बेला बल, पराक्रम, क्रोध, सामर्थ्य रूपी हनुमान भन्दा बुद्धि, ज्ञान, विद्या, विवेक रूपी गणेशको उपासना अझ बढी गुणकारी हुने गर्दछ भन्ने कुरा हामीले बुझ्नु पर्दछ। पाँचौं कुरा, पार्वतीले गणेशलाई प्रकट गरेको समयमा गणेशको टाउको हात्तीको जस्तो थिएन, मानिसकै जस्तो थियो। तर जब शनिले त्यो शिशु गणेशलाई देखे, त्यो गणेश अहंकारी भएको चाल पाए। महान भगवान शिव र पार्वतीको पुत्र अहंकारी हुनु अशोभनीय भएकाले शनिले गणेश उप आफ्नो शनि दृष्टि लगाइदिए। सो कारणबाट गणेशको शिर आफ्नै पिता शिवबाट काटियो, अर्थात् गणेशबाट अहंकारी टाउको झिकियो। पछि जनावरहरू मध्येको विवेकी जनावर हात्तीको शिर ल्याएर गणेशको शरीरमा जोडियो। स्वर भानु असुरको पनि छलछाम गर्ने शिरलाई मोहिनी स्वरूपी विष्णुले काटेर पराक्रम रूपी गिँड अर्थात् केतुलाई राहुबाट अलग गराइयो। केतुमा सर्वाधिक ठुलो लक्ष्य अर्थात् मोक्षलाई पनि सिद्ध गर्न सक्ने पराक्रम र दार्शनिक सामर्थ्य हुन्छ, तर छलछाम गर्ने राहु रूपी शिर हुँदैन। अत टाउको काटिएको हिसाबले पनि श्री गणेश र केतुमा शारीरिक समानता वा एक प्रकारको सजातीयता पाइन्छ। अत केतुको उपासनाका निम्ति गणेशको उपासना सजातीय र समरूप उपाय हो भने हनुमानको उपाय केही अस्वाभाविक उपाय वा विजातीय उपक्रम हुन सक्दछ। छैटौं कुरा, केतुको उपास्य देव गणेश हुन् भने मंगलको चाहिँ स्कन्द अर्थात् कुमार कार्तिकेय। गणेश बुद्धिका देवता र गणनायक हुन् भने स्कन्द बलका देवता र देवसेनाका सेनापति हुन्। हनुमानले गर्ने काम स्कन्दले गर्ने काम जस्तै हुन्छ। यसर्थ तात्विक र सटिक उपचारको दृष्टिले हेर्दा केतुको तात्विक उपचार हनुमानको उपासना र व्रतबाट लिनु भनेको विद्यार्थीलाई पढाउन शिक्षक वा गुरुको साटो आर्मी कमान्डरलाई खटाउनु जस्तो हुन जान्छ। सातौं कुरा, तन्त्र दर्शनमा केतुलाई कुण्डलिनीको अग्नि र गणेशलाई मूलाधार चक्रको अधिपति भनिएको पाइन्छ। मूलाधार चक्र सात चक्र मध्येको पहिलो चक्र हो भने गणेश त्यस चक्रका रक्षक र अग्रपूज्य देवता समेत हुन्। यसर्थ केतुलाई सन्तुलित तुल्याउन गणेशकै उपासना बढी सटिक हुन्छ। ब्लेड, बन्चरो र खुकुरी सबै हतियार नै हुन् भन्दैमा दारी काट्न बन्चरो, दाउरा काट्न ब्लेड र सब्जी काट्न खुकुरी प्रयोग गर्नु अलि बुद्धि नपुर्याई काम गर्नु जस्तै हुन जान्छ। आठौं कुरा, पौराणिक ग्रन्थहरूको मर्ममा प्रवेश गरेर हेर्दा केतुले कुनै कर्म विघ्न उत्पन्न गर्दछ भने गणेशले विघ्न हटाउने देवताको काम गर्दछन्। त्यसै गरी हनुमानले चाहिँ आइपरेको सङ्कटलाई हटाउने अर्थात् सङ्कट मोचनको काम गर्दछन्। यसर्थ केतुको उपचारमा हनुमानको उपासना गलत चाहिँ होइन, तर सटिक पनि होइन। यसर्थ केतुको उपासनामा हनुमानको व्रतभन्दा गणेशको व्रत वा उपासना सटिक, तात्विक र औचित्यपूर्ण हुन्छ। नवौं कुरा, गणेश र हनुमान बीचको फरक के हो भने गणेशले दिशा, बाटो, उपाय र सुझबुझलाई प्रदान गर्दछन् भने हनुमानले शक्ति, पराक्रम र साहस प्रदान गर्दछन्। दशौं कुरा, केतु भनेको टाउको बिनाको शरीर हो भने गणेश भनेको टाउको अभावलाई पूर्ति गर्ने टाउको र शरीरको मिलन र सामञ्जस्यता हो। यसैले वास्तवमै गणेश भनेको केतुको पूर्णता हो। एघारौं कुरा, हनुमानलाई कलिकालको ब्रह्मा भनेर मानिसले लिएको पाइन्छ भने गणेशलाई पाञ्चायन भित्रको एक देवता अर्थात् गणेश चाहिँ परब्रह्म सरको हैसियत प्रदान गरिएका देवता हुन्। यस्ता कुराहरू धेरै हुन्छन् मित्र, तर पनि मैले यहाँ केही बुँदाहरू भने। हुन त के छ भने हाम्रा देवताहरू अलराउन्डर छन्, सबै किसिमको फल सबै देवताले दिने सामर्थ्य र हैसियत राख्दछन्। धनकी देवी लक्ष्मीसित हामी विद्या माग्न सक्दछौँ, ज्ञानकी देवी सरस्वतीसित हामी धन माग्न सक्दछौँ। यी सबै पुरा गर्ने सामर्थ्य राख्छन्। तर सटिकता, व्यावहारिकता, मनासिबता र औचित्यको दृष्टिकोणले देख्दा चाहिँ वास्तवमा केतुको उपासनामा हामीले हनुमानको व्रतलाई भन्दा बरु गणेशको व्रत, गणेशको उपासना अझ बढी सटिक हुन्छ भनेर जुन यहाँलाई अगाडिको गुरुले भन्नुभयो, माथिका कारणहरूको आधारमा त्यो कुरो मनासिब नै हो, सही नै हो भनेर हामीले बुझ्नु पर्दछ।